नमस्ते साथीहरू, के छ हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ र सबैलाई स्वागत छ हाम्रो आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ प्लान्ट बायोडाइभर्सिटीसँग रिलेटेड। एन्ड म पहिल्यै भनिदिन चाहन्छु, यदि तपाईँले अहिलेसम्म प्लान्ट बायोडाइभर्सिटी जुन छ, प्लान्ट डाइभर्सिटी जुन च्याप्टर छ त्यो पढ्नु भएको छैन भने तपाईँको लागि यो भिडियो धेरै नै इफेक्टिभ हुनेछ, धेरै नै हेल्पफुल हुनेछ। तर यदि तपाईँले पढिसक्नु भएछ अलरेडी भने इफेक्टिभ त हुन्छ, तर त्यति नहोला, किनभने अब तपाईँले कम्प्लिटली च्याप्टर पढिसक्नु भएछ भने त्यो एउटा समुद्र जस्तै भयो र मेरो यो एउटा सानो चार्ट, सानो लिस्ट मात्रै हो। सो यो भनेको समुद्रको अगाडि बाल्टीमा पानी देखाए जस्तै हुन्छ। सो I hope यो भिडियो तपाईँहरूलाई केही न केही फाइदा दिनेछ। र आजको भिडियोमा बेसिकली हामीले इम्पोर्टेन्ट इक्जाम्पल्सहरू फङ्गाईको भयो, अल्गीको भयो, जुन मोस्ट इम्पोर्टेन्ट इक्जाम्पलहरू छन् तिनीहरूको बारेमा डिस्कसन गर्नेछौँ। सबै इक्जाम्पल भन्दैन, तर मोस्ट इम्पोर्टेन्टहरूको बारेमा बुझ्नेछौँ, कुन क्लासबाट कुन लेभलबाट छ भनेर कुरा गर्छौँ र केही इम्पोर्टेन्ट फ्याक्टहरू जुन मोस्ट टाइम इक्जाममा सोधिरहेको हुन्छ, जस्तै कि which one of the following is false mosses भयो, त्यसपछि कुन लार्जेस्ट टेरिडोफाइट हो, कुन एक्वाटिक टेरिडोफाइट हो, यस्ता यस्ता क्वेसनहरू जुन आइरहेका हुन्छन् त्यस्तालाई आज हामी इजी तरिकाले एउटै चार्टभित्र बुझ्नेछौँ। सो I hope यहाँसम्म क्लियर छ। अब हामी स्टार्ट गर्छौँ देरी नगर्दै। ओके, सो सबभन्दा पहिला हामी स्टार्ट गर्छौँ फङ्गाईको केही important example with their classes. Okay, so फङ्गाईमा चारवटा क्लासेस छन्। एउटा फाइकोमाइसिट्स भयो, बेसिडोमाइसिट्स, एस्कोमाइसिट्स एन्ड ड्युटेरोमाइसिट्स। ध्यान दिनुपर्ने कुरा यो छ कि फाइकोमाइसिट्सलाई अल्गल फङ्गाई अथवा लोअर फङ्गाई पनि भनिन्छ, यसैलाई अल्गल फङ्गाई पनि भनिन्छ, यो कुरा पनि याद राख्नुहोला। त्यसपछि बेसिडोमाइसिट्सलाई क्लब फङ्गाई, कहिलेकाहीँ सोध्छ क्लब फङ्गाई कुन क्लासलाई भनिन्छ भनेर, एन्ड यसलाई एस्कोमाइसिट्सलाई स्याक फङ्गाई र ड्युटेरोमाइसिट्सलाई फङ्गाई इम्पर्फेक्टी। सबभन्दा इम्पोर्टेन्ट यही छ कि फङ्गाई इम्पर्फेक्टी कुन क्लासलाई भनिन्छ भनेर। ओके, सो यसलाई ध्यान दिनुहोला। अब यो जुन फाइकोमाइसिट्स छ त्यसलाई दुईटा सब क्लासेसमा डिभाइड गरिन्छ, ओमाइसिट्स एन्ड जाइगोमाइसिट्स भनेर। यसको बारेमा तपाईँहरूले डिटेलमा भनेर च्याप्टर पढ्दाखेरि नै पढ्नुहुन्छ। अहिले यति बुझ्नुहोस्, यसको इक्जाम्पलहरू अल्बुगो भयो, फाइटोप्थेरा भयो, त्यसपछि पाइथियम भयो। तिनवटा इक्जाम्पल भनेको ओमाइसिट्सको इक्जाम्पलहरू हुन् भने जाइगोमाइसिट्समा राइजोपस एन्ड म्युकर छ र यसको बारेमा, राइजोपस एन्ड म्युकरको बारेमा तपाईँहरूले यिनीहरूको लाइफ साइकल पनि पढ्नुपर्ने हुन्छ। ओके, त्यसपछि बेसिडोमाइसिट्समा एगारिकस आउँछ। एगारिकस भनेको तपाईँलाई म भन्न चाहेँ कि हामीले जुन मसरुम भन्छौँ नि त्यसैको साइन्टिफिक नेम के हो, एगारिकस हो। ओके, त्यसपछि यो एमानिता भनेको डेड कप हो, यो अलि पोइजनस हुन्छ र रस्ट लाइपोसिनिया पनि भनिन्छ। त्यसपछि स्मट जसलाई उस्टिलेगो पनि भनिन्छ, दुईटामध्ये जुनसुकै नाम सोध्न सक्छ। अनि यिनीहरूले केही डिजिजहरू पनि कज गर्छन्, यसले रस्ट कज गर्छ र यसले स्मट कज गर्छ, त्यसको बारेमा तपाईँहरूले पछि बुझ्नुहुनेछ। त्यसपछि आउँछ पफ बल्सहरू पनि। सो यो पफ बल्स नभए पनि यो चारवटा चाहिँ इम्पोर्टेन्ट छ, यो पनि पढ्दा हाम्रो के नै जान्छ र कहिलेकाहीँ सोध्न सक्छ, तर यो चारवटा चाहिँ इम्पोर्टेन्ट छ है। त्यसपछि एस्कोमाइसिट्समा पेनिसिलम भयो, एस्पार्गिलस भयो, त्यसपछि न्युरोस्पोरा। अब यहाँ म त लेख्न मिल्दैन के अरे मोबाइलमा भनिरहेको छु, तर तपाईँहरूले मेरो एउटा कुरा ध्यान दिनुहोस्, न्युरोस्पोरालाई प्लान्ट किङडमको ड्रोसोफिला यानि कि ड्रोसोफिला प्लान्ट किङडम भनेर सोध्यो भने न्युरोस्पोरा लगाउने हो एन्सर। सो प्लिज यो लाइनलाई तपाईँहरूले हाइलाइट गरेर अथवा लेखेर राख्नुहोस्। त्यसपछि आउँछ इस्ट। इस्ट भनेको युनिसेलुलर हुन्छ है, युनिसेलुलर फङ्गाई हो, तैपनि यो युकार्योटिक हुन्छ, यसको पनि लाइफ साइकल लगभग तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसपछि ट्रेफल्स एन्ड मोरेल्स, यो न्युरोस्पोराको फ्याक्ट जुन मैले भने त्यसलाई प्लिज नोट डाउन गर्नुहोला। त्यसपछि आउँछ अल्टनारिया। अल्टनारिया भनेको early blight of potato cause गर्छ। के कज गर्छ बाबु? अर्ली, अब कहाँ गयो बे? ओके, फुजारियम जुन छ, फुजारियमले पनि एउटा डिजिज कज गर्छ जसलाई भनिन्छ foliage seedling disease of rice or wheat, foliage seedling disease of rice or wheat. Okay, so यसले यो कज गर्छ अनि यो अर्ली ब्लाइट अफ पोट्याटो अल्टरनारियाले कज गर्छ। यो दुईटा डिजिज पनि इम्पोर्टेन्ट छ, सो प्लिज याद राख्नुहोला। नेक्स्ट हामी अलिक लाइकेनमा कुरा गर्छौँ। लाइकेनमा तिनवटा क्लास हुन्छ, जसले पढिसक्नु भएको छ उहाँहरूलाई थाहा होला। सो लाइकेनमा तिनवटा क्लास, एउटा क्रुस्टोज हुन्छ, एउटा फोलिएज हुन्छ, एउटा फ्रुक्टोज हुन्छ। क्रुस्टोज भनेको क्रस्ट लाइक हुन्छ, यो मतलब अनडिफरेन्सिएटेड हुन्छ, यसमा हामीले छुट्याउनै सक्दैन कुन कुन पार्ट हो भनेर। एन्ड फोलिएज नामै छ, फोलिएज भने यो लिफ लाइक हुन्छ, पात जस्तै देखिन्छ। र फ्रुक्टोज भनेको हर्ब लाइक, अलिक घाँसहरू जस्तो देखिन्छ है। यसमा तपाईँले ग्राफिस डर्माटोकार्पन, त्यसपछि राइजोकार्पन एन्ड लिकोनोरा भनेर पढ्नुपर्ने हुन्छ। अब यहाँ तपाईँलाई म भन्न चाहेँ कि you can use, तपाईँले एउटा निमोनिक्स पनि युज गर्न सक्नुहुन्छ यसमा, जुन कि यस्तो रहेको छ लो ग्रेड भनेर, LOW low grade भनेर तपाईँले यहाँ निमोनिक्स युज गर्न सक्नुहुन्छ। ओके, यहाँ एलबाट हुन्छ ल्युकोनोरा, त्यसपछि जीबाट के हुन्छ ग्राफिस, आरबाट के हुन्छ राइजोकार्पन, एन्ड डीबाट के हुन्छ डर्माटोकार्पन। सो यो तपाईँहरूले युज गर्न चाहिँ सक्नुहुन्छ। ओके, त्यसपछि आउँछ हाम्रो नेक्स्ट फोलिएजवाला इक्जाम्पल, जसमा पर्मिलिया, फाइसिया एन्ड पेल्टिग्रा भनेर छ। यसको लागि तपाईँले 3P बुझ्दा पुग्छ, किनभने अरू कुनैमा पनि पीबाट इक्जाम्पल छैन। ओके, सो यसको लागि तपाईँले के बुझ्नु पर्यो, 3P भनेर बुझ्नु पर्यो। त्यसपछि आउँछ फ्रुक्टोज लाइकेनहरू। यसमा उस्निया भयो, यसलाई ओल्ड म्यान ब्रेड भनेर, मतलब बुढापाकाहरूको दारी भनेर बुझिन्छ, मतलब भनिन्छ यसलाई। रोसेलाबाट लिटमस पेपर बनाइन्छ, यो इम्पोर्टेन्ट फ्याक्ट हो। सो एन्ड क्लाडोनियाबाट भनेको रेन्डियर मोस भनिन्छ, यसको अर्को नेम के हो, रेन्डियर मोस हो, अनि यो फल्स मोस हो। त्यसपछि केटारिया आइसल्यान्ड मोस भनिन्छ, यो पनि फल्स मोस हो। अहिले हामी फल्स मोसको छुट्टै कुरा गर्छौँ, जसलाई तपाईँहरूले बुझ्नै पर्ने हुन्छ। सो यो I hope यहाँसम्म क्लियर छ तपाईँहरूलाई। त्यसपछि हामी कुरा गर्छौँ अल्गीको बारेमा। के को बारेमा बाबु? अल्गीको बारेमा। सो अल्गीमा हाम्रो चारवटा क्लास छ, एउटा Bacillariophyceae, Rhodophyceae, Phaeophyceae and Chlorophyceae. ध्यान दिनुपर्ने कुरा, ब्यासिलरियोफाइसी भनेको सबभन्दा अनडेभलप अल्गाई मध्ये पर्छ, ठिक छ। र यसलाई डायटम्स पनि भनिन्छ। अब ध्यान दिनुपर्ने फ्याक्ट के छ कि डायटम्सलाई ज्वेल्स अफ प्लान्ट किङडम पनि भनिन्छ। प्लिज याद राख्नुहोला, किनभने इम्पोर्टेन्ट छ, धेरै पटक सोधेको छ। र यसको इक्जाम्पल सबभन्दा इम्पोर्टेन्ट भनेको मिलोजिरा पनि मात्रै हो, र यसमा अरू पनि इक्जाम्पलहरू छन्, तर त्यति नसोधिने इक्जाम्पल हुन्, तर मिलोजिरा भनेको इम्पोर्टेन्ट नै छ। एन्ड रेड अल्गीलाई के भन्छ, रोडोफाइसी, र यसमा तपाईँले याद गर्नाले PG square भनेर याद राख्नुहुन्छ। पोरफाइरा भयो, त्यसपछि पोलिसाइफोनिया भयो, त्यसपछि गेलिडियम भयो एन्ड ग्रेसिलारिया भयो। यसको साथसाथै म भन्दैछु तपाईँहरूले नोट गर्नुहोला, एउटा बट्राको स्पर्मम हुन्छ र एउटा हार्भाइला हुन्छ, यो दुईटा पनि इम्पोर्टेन्ट इक्जाम्पल्सहरू हुन्। Please note down, Batrachospermum and Harvilla दुईटै रेड अल्गीकै मेम्बर हुन्, तर उनीहरूको कलर चाहिँ रेड हुँदैन। ध्यान दिएर, रेड अल्गीकै मेम्बर हुन् तर उनीहरूको कलर चाहिँ रेड हुँदैन। एन्ड त्यसपछि हामी ब्राउन अल्गी जसलाई फियोफाइसी भनिन्छ, यसमा हामीले SELPDP भनेर याद राख्ने हो, सेल्फ डिपी भनेर याद राख्ने हो है। एन्ड यसमा सर्गसम भयो, एक्टोकार्पस, ल्यामिनरिया, यो भनेको इम्पोर्टेन्ट छ ल्यामिनरिया, यसको बारेमा एक दुईवटा फ्याक्ट पनि छ जुन तपाईँले च्याप्टरको साथ पढ्नुहुनेछ। त्यसपछि आउँछ फिकस भयो, त्यसपछि डिक्टायोटा भयो। ओके, सो यति इक्जाम्पल चाहिँ इम्पोर्टेन्ट छ। र ल्यामिनरियनको बारेमा तपाईँले अलिक कुरा त्यसबाट केही एक्सट्र्याक्ट हुन्छ, त्यसलाई तपाईँले पछि पढ्नुपर्ने हुन्छ। त्यसपछि आउँछ क्लोरोफाइसी, जसमा विडोगोनिया भयो, स्पाइरोगाइरा, यसको त लाइफ साइकल नै पढ्नुपर्ने हुन्छ। युलोथ्रिक्स भयो, अल्भा भयो एन्ड भल्भेक्स भयो, भाउसेरिया भयो, चारा भयो एन्ड क्लामाइडोमोनस भयो। यति कुरा पढ्नुपर्ने हुन्छ है। अनि एउटा अझै फ्याक्ट, यो जुन क्लामाइडोमोनस छ त्यसले सबै प्रकारको रिप्रोडक्सन सो गर्छ, यो पनि याद राख्नुहोला। धेरै पटक यो पनि सोधेकै क्वेसन हो र इम्पोर्टेन्ट फ्याक्ट पनि हो। अब हामी कुरा गर्छौँ ब्रायोफाइटाको बारेमा। सो ब्रायोफाइटामा एज हामीलाई थाहा छ कि तिनवटा क्लास हुन्छ, हेपाटोकप्सिडा भयो, एन्थेरोकप्सिडा भयो एन्ड ब्रायोप्सिडा भयो। हेपाटोकप्सिडा हेपाटिक भनेर हामीलाई थाहा छ कि त्यो भनेको लिभरलाई जानिन्छ, त्यही भएर हेपाटिकप्सिडा जुन छ त्यो भनेको लिभर what भयो। र एन्थेरोकप्सिडा भनेको हर्नवर्ट, हर्न भनेको के हुन्छ, सिंह हुन्छ होइन, सिंह त्यो लायनवाला होइन, त्यो सिंह जुन गोरुको सिंह हुन्छ त्यो भनेको खोजेको।
त्यसपछि आउँछ ब्रायोप्सिडा भनेको मस हुन्छ। So actual moss, true moss भनेको यिनीहरू मात्रै हुन्छन् जुन ब्रायोप्सिडा फ्यामिलीमा पर्छन्, ब्रायोप्सिडा क्लासमा पर्छन्। ओके, जुन ब्रायोप्सिडा क्लासमा पर्छन् तिनीहरू मात्रै के हुन्छन्, ट्रु मस हुन्छन्, बाँकी सबै फल्स मस हुन्छन्। त्यसको बारेमा अहिले हामी कुरा गर्छौँ। यसमा के हुन्छ, रिसिया, रिसियोकार्पस, मार्केन्सिया एन्ड फोन्टानालिस भनेर छ। अब यहाँ फोन्टानालिसको तपाईँले फ्याक्ट लेख्नुहोस् कि यो भनेको जमिनमा पाइने ब्रायोफाइटा हो। के हो? जमिनमा पाइने ब्रायोफाइटा हो, ठिक छ। एकछिन, फोन्टानालिस भनेको जमिनमा पाइने होइन, longest bryophyta, sorry please. And एन्थोसेरोकप्सिडामा के हुन्छ, एन्थोसेरस हुन्छ। के हुन्छ? एन्थोसेरस हुन्छ, ठिक छ। त्यसपछि यहाँ फुनारिया भयो, पोलिट्राइकम भयो एन्ड स्फ्याग्नम भयो, यिनीहरू भनेको ट्रु मस हुन्। अब यसको साथसाथै अरू के के ट्रु मस हुन सक्छ त्यसको बारेमा पनि हामीले कुरा गरि नै हालौँ जब स्टार्ट गरिदिएछौँ भने। ट्रु मसमा हामीले के के पढ्नुपर्छ, कहिलेकाहीँ सोध्छ कर्ड मोस, ग्रिन मोस भनेर त्यो फुनारियालाई भनिन्छ, र बग मोस, पिट मोस भनेर स्फ्याग्नमलाई, हेयर क्याप मोस भनेको पोलिट्राइकम एन्ड ट्री मोस भनेर क्लिमेटियम भनेर भनिन्छ। यिनीहरू यी चारवटा के हुन्, ट्रु मोस हुन्। र यिनीहरूलाई सोध्ने भनेको डाइरेक्ट नाम दिएर सोध्दैन, यो यिनीहरू वर्डहरूलाई युज गरेर सोध्नेछ। सो केयरफुल्ली यो सबलाई तपाईँले याद गर्नुपर्ने हुन्छ। ओके, अब हामीले बुझ्नु पर्यो कि फाल्स मोस चाहिँ के के हुन सक्छ, झुक्क्याउनलाई के के आउन सक्छ। क्लब मोस सोध्यो भने त्यो फाल्स मोस हो, त्यो भनेको लाइकोपोडियम फर्नलाई बुझाउँछ। त्यसपछि स्पाइक मोस सेलाजिनेल्ला, यो पनि फर्नकै हो, यानि कि टेरिडोफाइटाको हो। एन्ड रेन्डियर मोस हामीले कुरा गरिसक्यौँ लाइकेनमा, आइसल्यान्ड मोस लाइकेनमा कुरा गरिसक्यौँ, र इरिस मोस भनेको कन्ड्रस, यो भनेको रेड एल्गीको मेम्बर हो। सो यिनीहरूमध्ये कुनै पनि यहाँ हेर्नुहोस्, कुनै पनि यहाँ ब्रायोप्सिडा क्लासको छ, छँदै छैन। त्यही भएर यिनीहरू के हुन्, फाल्स मोस हुन्। मैले के भने ट्रु मोस तिनीहरू मात्रै हुन् जुन ब्रायोप्सिडा क्लाससँग बिलोङ गर्छन्। अब हामी बुझ्नेछौँ टेरिडोफाइटाको केही फ्याक्टहरू। त्यस्तै म तपाईँहरूले भनिदिउँ कि टेरिडोफाइटालाई पनि विभिन्न प्रकारका अर्डरहरूमा डिभाइड गरिएको छ, तर त्यो त्यति इम्पोर्टेन्ट नभएको कारणले मैले डाइरेक्ट यहाँ इक्जाम्पलहरू मात्रै लेखेको छु र इम्पोर्टेन्ट इम्पोर्टेन्ट फ्याक्टहरू पनि लेखिदिएको छु। जस्तै तपाईँहरूलाई थाहा छ कि टेरिडोफाइटामा के हुन्छ, भेसल्सहरू खास एब्सेन्ट हुन्छ, तर केही इक्जाम्पल छन् जसमा भेसल्स प्रेजेन्ट हुन्छ, लाइक सिलाजिनेल्ला भयो अनि क्युसिटम भयो। यो दुईटालाई तपाईँले याद राख्नुपर्ने हुन्छ। यसमा भेसल, जाइलममा भेसल के हुन्छ, प्रेजेन्ट हुन्छ। त्यस्तै टेरिडोफाइट्सहरूमा क्याम्बियम एब्सेन्ट हुन्छ, तर आइसोइड्स यस्तो टेरिडोफाइटा हो जसमा के हुन्छ, क्याम्बियम प्रेजेन्ट हुन्छ। फ्याक्टहरूलाई नोट गरेर एनी how याद गर्नु पर्यो, अरू मलाई थाहा छैन। त्यसपछि आउँछ कक्सोनिया एन्ड राइनिया भनेर छ। सो कक्सोनिया एन्ड राइनिया भनेको फर्स्ट फोसिल्स अफ टेरिडोफाइट भनेर यिनीहरूलाई बुझिन्छ। र मार्सिला भयो, एजोला, आइसोइड्स एन्ड साल्भिनिया यिनीहरू एक्वाटिक। तपाईँले सुन्नुभयो होला कि मोस्ट अफ the टेरिडोफाइट्सहरू के हुन्छन्, जमिनमा पाइन्छन्, तर यी जुन चारवटा छन् यिनीहरू के हुन्, एक्वाटिक टेरिडोफाइटहरूको इक्जाम्पल हुन्। र एजोला जुन छ त्यो भनेको स्मलेस्ट टेरिडोफाइट हो। एजोला के हो, स्मलेस्ट टेरिडोफाइट हो, ध्यान दिएर। त्यसपछि आउँछ लाइकोपोडियम जुन कि इपिफाइटिक कन्डिसनमा हुन्छ र लाइकोपोडियम भनेको फाल्स मोस पनि हो, यहाँ मैले भनिसकेको छु। इपिफाइटिक भनेको रुखमाथि पाइने प्लान्ट हो। ओके, त्यसपछि आउँछ लार्जेस्ट साइथिया भनेको ट्री फर्न भनिन्छ त्यसलाई, त्यो भनेको एउटा लार्जेस्ट टेरिडोफाइट हो, ठिक छ। ड्रायोप्टेरिस भनेको के हो, त्यसलाई हामीले फर्न भनेर सिम्पली बुझ्छौँ। ओके, त्यसपछि यहाँ एउटा केही छुट्टै छ, त्यसको लागि मैले तपाईँहरूको लागि लिएर आएको छु ताकि ओरिजिनल कपी। ओके, सो यहाँ के छ भन्दाखेरि एडिएन्टम काउडेटम, यो भनेको पनि एउटा इम्पोर्टेन्ट स्पेसिस अफ टेरिडोफाइट हो जसलाई वल्किङ फर्न पनि भनिन्छ र समटाइम मेडेन हेयर फर्न भनेर पनि सोध्ने गरिन्छ। सो प्लिज यसलाई पनि तपाईँले के गर्नु पर्यो, याद गर्नु पर्यो। यतिसम्म भइसकेपछि म तपाईँहरूले फेरि लास्ट हाम्रो आजको टपिक जिम्नोस्पर्मको कुरा सिकाउँछु र यहीँबाट सिकाउँछु, किनभने त्यहाँ खै मिस्टेक पनि I mean erase पनि भएको हुनसक्छ। सो यसलाई हामीले अर्डरहरूमा डिभाइड गरिन्छ, एउटा साइकेडेल्स भनेर, एउटा जिङ्कगोएल्स भनेर एन्ड एउटा कोनिफेरल्स एन्ड एउटा जिनिटल्स भनेर। सो साइकोडेल्समा तपाईँले पढ्नु पनि एउटा मस्ट मात्रै इक्जाम्पल साइकस, जसको लाइफ साइकल पनि तपाईँले पढ्नुपर्ने हुन्छ र यसलाई स्यागो पाम पनि भनिन्छ। त्यसपछि जिङ्कगोल्समा के हुन्छ भन्दाखेरि सबै प्रजातिहरू एक्सटिङ्क्ट यानि कि लोप भइसकेका छन्, तर जिङ्कगो बाइलोबा जुन छ त्यो मात्रै अहिले पनि जिउँदो छ यो अर्डरको र यसलाई लिभिङ फोसिल्स पनि भनिन्छ। So fact noted please. And इन्फेरल्स जुन छ त्यसको मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल पाइनस र यसको पनि लाइफ साइकल तपाईँले पढ्नै पर्ने हुन्छ। निटल्समा के हुन्छ, सरी यहाँ तपाईँले I think ई हुँदैन, यसलाई एकपटक बुकमा हेरेर करेक्ट गर्नुहोला, मिस्टेक हो भयो मबाट पनि, सरी त्यसको लागि। सो यहाँ के हुन्छ, निटम हुन्छ, इपिध्र हुन्छ एन्ड वेलवेस्चिया हुन्छ। यो तिनवटा के हुन्छन् भन्दाखेरि निटल्स क्याटेगोरीमा पर्छन्। अब हामीले लिभिङ फोसिल्सको कुरा गर्छौँ। आखिर मतलब यो के छ भन्दाखेरि जिम्नोस्पर्ममा टोटल तिनवटा लिभिङ फोसिल्सहरूको कुरा हुन्छ। एउटा के हो जिङ्कगो एन्ड एउटा के हो साइकस एन्ड एउटा मेटासेक्विया भनेर। यसलाई मैले सिग्मा भनेर याद राखेको थिएँ, जसमा सी भनेको साइकस, जी भनेको जिङ्कगो एन्ड माबाट मेटासेक्विया तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। त्यस्तै के हुन्छ भन्दाखेरि टालेस्ट जिम्नोस्पर्म भनेको सेक्विया गिगान्टियम हो भने स्मलेस्ट जिम्नोस्पर्म भनेको जामिया पेजामी हो। यो फ्याक्ट पनि नोट गर्नुहोला। सो आजको हाम्रो कहानी यति मात्रै थियो। I hope तपाईँहरूलाई यो इन्फर्मेसन राम्रो लाग्यो होला र तपाईँहरूले यो याद गर्नुहुनेछ भनेर पनि म विश्वास गर्दैछु। प्लिज अब यति टाइम आफ्नो लगाएर यो भिडियो हेर्नुभएछ, त्यसमा पनि यदि याद गर्नु भएन भने I think मेरो मेहनत बर्बाद हुन्छ र तपाईँको पनि भविष्य। सो यो सब मैले के गर्दैछु भन्दाखेरि सो गर्दैछु, तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोस् एन्ड यस्तै एउटै पेजमा आउने गरी सबैलाई चार्ट बनाएर भित्तामा टाँसेर पढ्नु पर्यो। यो हेर्न सक्नुहुन्छ, यो भित्ताकै फोटो हो, मैले डाइरेक्ट भित्ताबाटै क्लिक गरेको। So I hope video informative लाग्यो होला र हेल्पफुल हुनेछ। आजले यति नै भन्छौँ, फेरि नेक्स्ट भिडियोमा नेक्स्ट टपिकको साथ भेट्नेछौँ। तबसम्मलाई आफ्नो ख्याल राख्नुहोस्, पढ्दै गर्नुहोस्, मिहिनेत गर्दै गर्नुहोस् and best of luck to all of you and Jay Nepal. Thank you so much.